السلام عليكم ورحمة الله وبركاته. الحمد لله رب العالمين، والصلاة والسلام على أشرف الأنبياء والمرسلين نبينا محمد وعلى آله وأصحابه أجمعين، أما بعد، فأعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. إن الله لا يغفر أن يشرك به ويغفر ما دون ذلك لمن يشاء. وقد قال النبي صلى الله عليه وسلم لما سئل أي الذنب أكبر عند الله قال أن تدعو لله ندا وهو خلقك. رب اشرح لي صدري ويسر لي أمري واحلل عقدة من لساني يفقهوا قولي. आदरणीय साथीभाइहरू, आज म इस्लामबाट खारिज हुने कर्तव्यहरूको बारेमा संक्षिप्तमा कुरा गर्न चाहन्छु। तपाईहरू ध्यानपूर्वक सुनिदिनुहोला। प्रिय साथीभाइहरू, इस्लामबाट खारिज हुने कर्तव्यहरु 10वटा छन्। सबैभन्दा पहिलो, अल्लाहको उपासना र क्रियाकलापमा अरूलाई साझेदार ठहराउनु, जस्तो कि अल्लाह रब्बुल आलमीनको भनाइ छ, इन्नल्लाह ला यगफिरु अन युशरक बिही व यगफिरु मा दुना ज़ालिका लिमन यशा। निसन्देह अल्लाहले शिर्कलाई कदापि माफ गर्ने छैन, तर यसबाहेक अन्य पापहरू जसको लागि चाहिने छन् भने क्षमा गर्ने छन्। र दोस्रो आयतमा अल्लाह रब्बुल आलमीनले सुरा मायदामा भनेको छ, इन्नहु मन युशरिक बिल्लाह फक़द हरमल्लाहु अलैहिल जन्नह व मावाहुन नार व मा लिज़्ज़ालिमीन मिन अन्सार। कि जसले कसैलाई अल्लाहको साझेदार ठहरायो भने उसको लागि अल्लाहले स्वर्ग हराम गरिदिएको छ, उसको ठेगाना नरकमा हुनेछ र यस्ता अत्याचारीहरूका लागि कोही सहयोगी हुने छैनन्। प्रिय साथीभाइहरू, त्यस्तै बलिदान चढाउनु पनि अथवा मूर्तिमाथि होस् वा चौहानमाथि वा रुख वा इत्यादिहरूमाथि, यो सबै शिर्कको कार्यहरूमध्ये हुन्। दोस्रो कुरो यो हो कि अल्लाह बाहेक अरूलाई आफ्नो र अल्लाहको बीचमा वसिला बनाउनु। अल्लाह बाहेक अरूलाई आफ्नो र अल्लाहको बीचमा वसिला बनाउनु र उससित प्रार्थना गर्नु र शफात गर्नु र त्यसमाथि उम्मीद वा आशा गर्नु, यस्तो व्यक्तिहरू काफिर हुन्। तेस्रो कुरो यो हो कि जुन व्यक्ति मुशरिकलाई काफिर भन्दैन वा त्यसको कुफ्रमा विश्वास गर्दैन वा त्यो धर्मलाई सही बुझ्ने हो भने त्यो व्यक्ति नै काफिर हुन्। चौथो कुरो कि यो अकीदा राख्नु कि नबी सल्लल्लाहु अलैहि वसल्लमको आदेश भन्दा अर्काको आदेश राम्रो हो वा अर्काको नियम नबी करीम सल्लल्लाहु अलैहि वसल्लमको नियम भन्दा उत्तम हो, त्यस्तो मान्छे काफिर हो। पाँचौं कुरो यो हो कि नबी करीम सल्लल्लाहु अलैहि वसल्लमले ल्याएको धर्म वा आदेशको कुनै पनि भागलाई नमान्ने व्यक्ति काफिर हो। छठौं कुरो यो हो कि जुन मान्छे इस्लाम धर्मको कुनै भागलाई वा पुण्य र सङ्कटलाई मजाक उडाउँछ त्यस्तो व्यक्ति काफिर हुन्। अल्लाह रब्बुल आलमीनको भनाइ छ, कुल अबिल्लाहि व आयातिहि व रसूलिहि कुन्तुम तस्तहजिउन ला तअतदिरु क़द कफरतुम बाद ईमानिकुम। हे मोहम्मद, भनिदेऊ कि तिमीहरू अल्लाह र उनका आयातहरू र उनका रसूल अर्थात इष्टदूतका ठट्ठा गर्दै थियौ, अब बहाना नगर, तिमीहरूले ईमान पछि कुफ्र गरिसकेका छौ। सातौं कुरो यो हो कि जादु सिक्ने र सिकाउने व्यक्ति काफिर हुन्। अल्लाह रब्बुल आलमीनको भनाइ छ, वमा युअल्लिमानि मिन अहदिन हत्ता यकुला इन्नमा नहनु फितनतुन फला तकफुर। कि अर्थात कि हारुत मारुत नामक दुई फरिश्ता ती दुवैले कसैलाई पनि त्यसको शिक्षा दिँदा भन्ने गर्थे कि हामी तिमीहरूका लागि केवल परीक्षा हौँ, अत यसलाई सिकेर कहिले कुफ्र नगर्नु। आठौँ कुरो यो हो कि मुस्लिमहरूको विरोध काफिरहरूलाई मद्दत गर्नु र उनीहरूसँग मित्र राख्नु र उनीहरूलाई आफ्नो मुखिया बनाउनु, जस्तो कि अल्लाह रब्बुल आलमीनको भनाइ छ, वमन यतवल्लहुम मिनकुम फइन्नहुम मिनहुम इन्नल्लाह ला यहदिल कौमल ज़ालिमीन। कि तिमीहरूमध्ये जसले तिनीहरूलाई आफ्नो मित्र बनाउँछ वा तिनीहरूमै त ऊ तिनीहरूमै गिनिने छ। निसन्देह अल्लाह अत्याचारीहरूलाई सत्य मार्ग देखाउँदैन। नौौँ कुरो यो हो कि जुन मान्छे यो अकीदा राख्छ कि अरू मान्छेलाई मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको धर्म र आदेशलाई पाबन्दी जरुरी छैन। कि नौौँ कुरो कि जुन मान्छे यो अकीदा राख्छ कि अरू मान्छेलाई मोहम्मदको धर्म, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको धर्म र आदेशलाई पाबन्दी जरुरी छैन वा इस्लाम धर्ममाथि इमान ल्याउनु अनिवार्य छैन, त्यस्तो व्यक्ति काफिर हुन्। अल्लाह रब्बुल आलमीनको भनाइ छ, वमन यब्तगि गैरल इस्लाम दीनन फलन युक़बल मिन्हु वहुव फिल आखिरति मिनल खासिरीन। कि जसले इस्लाम धर्म बाहेक अरू कुनै धर्म ग्रहण गर्न खोज्छ भने उसको धर्म कदापि स्वीकार हुने छैन र ऊ आखिरत अर्थात् परलोकमा घाटा बेहोर्ने मध्ये हुनेछन्। दशौं कुरो यो हो कि इस्लाम धर्मबाट मुख फेर्ने हो र इस्लाम धर्मको शिक्षा आर्जन गर्दैन र त्यसको बमोजिब कर्म गर्दैन, त्यस्तो व्यक्ति काफिर हुन्। अल्लाह तालाको भनाइ छ, वमन अज़लमु मिम्मन ज़ुक्किर बिआयाति रब्बिही सुम्मा अअरद अन्हा इन्ना मिनल मुजरिमीन मुन्तकिमुन। कि त्यो व्यक्तिभन्दा ठुलो अत्याचारी अरू कुन होला जसलाई उसको पालनकर्ताको आयतहरूद्वारा उपदेश दिँदा त्यसबाट विमुख हुन्छ। यस्ता अपराधीहरूसित हामी बदला लिई छोड्नेछौँ। प्रिय साथी भाइहरू, पहिलेको भनेको यो सबै इस्लाम भङ्ग गर्ने कुराहरू हुन्। जुन व्यक्तिले पनि यो गर्छ त्यस्तो व्यक्ति इस्लामबाट खारिज भइहाल्छ, अथवा हाँसी मजाकले गरेको होस् वा जानी बुझुले गरेको होस् वा डरेर गरेको होस्। अनि जुन व्यक्तिले काफिरले अरू जुन व्यक्तिलाई काफिरले जबरजस्ती गराएको छ भने त्यो इस्लामबाट खारिज हुँदैन, किनभने कि यो सबै कुराहरू धेरै खतरनाक र भयङ्कर छ र साथै धेरै मानिसहरू त्यसमा परेको छ। त्यसै कारण सबै मुसलमानहरूलाई बच्नु अवश्य जरुरी हो, एकदम जरुरी छ र डर राख्नु पनि पर्छ कि यस्तो काम हामीहरूसँग नभइहालोस्। हामी अल्लाहको सङ्कट र सजाबाट मुक्ति चाहन्छु। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।